उहाँसम्म पुगे। लैला मजनुको कथा त्यसै लेखिएको होइन रहेछ, ताजमहल निर्माताहरूको हात त्यसै काटिएको होइन रहेछ। म खतरा फ्यान भएँ। समय बित्दै गयो, साँच्चै सिंहदरबार जल्यो, दनदन्ती जल्यो। त्यो राहतमा आहत भएर बालेनलाई पुकारे जनताले। कलिला भाइ बहिनीहरूको लास सडकभरि छताछुल्ल रह्यो। नेपाल मात्र नभएर विश्वभरि छरिएका सारा नेपालीहरू रोइरहे। बालेनको भौतिक उपस्थिति मात्र नभएर एउटा स्ट्याटस कुरिरहे, तर आएन, तर आएन। त्यो दिनदेखिबाट बालेनलाई हेर्ने मेरो दृष्टिकोण परिवर्तन भयो। साँच्चै उनले सिंहदरबार जलाइदिन्छु भन्थे, कोइन्सिडेन्ट हो या के हो, श्री पशुपतिनाथलाई थाहा छ। सिंहदरबार जल्यो, त्यसपछिको हेर्ने दृष्टिकोण परिवर्तन भयो। यतिसम्म परिवर्तन भयो कि बालेन्द्र शाह र बिरालाको गु नेपाली जनताको लागि एउटै हो, खोजेर भेटिन्न, उनलाई आवश्यक पर्दा मात्र निस्किन्छन्। झापा क्षेत्र नम्बर 5 को म मतदाता, बाध्यतावश चुनावमा सहभागी छुइनँ, अहिले मतदान गर्न नसक्ने अवस्थामा छु। नाम दाम क्रेज लिएर जो नेता उहाँ जानुभएको छ बालेन्द्र शाह, उहाँको म बिग फ्यान। फ्यान क्लबबाट जन्मिनु भएको बालेन्द्र शाहको म बिग फ्यान। मलाई लाग्थ्यो समय आएपछि देशमा जन्मिएका, देश सुधार्नको लागि जन्मिएका छोराहरू आउने रहेछन्, समयलाई कुर्नुपर्ने रहेछ। वाउ बालेन्द्र शाह, देशले खोजेको नेता, आशा विश्वास र भरोसाको नेता जन्मियो यो देशमा। असाध्यै असाध्यै गर्व मलाई लगायत धेरै जनतालाई, धेरै नेपालीहरूलाई। समय बित्दै गयो, उहाँका व्यवहारहरू, उहाँका स्ट्याटसहरू, उहाँका कुराहरू हेर्दै गयौँ, निहाल्दै गयौँ। ट्राफिकले उहाँको श्रीमतीको गाडी 2 मिनट बढी चेक जाँचका क्रममा रोक्यो। सिंहदरबार जलाइदिन्छु भन्नुभयो। ओ my God, त्यो बेलामा त म एउटा महिला, सामान्य एउटा महिला, कसैको श्रीमती, एउटा नारी, उहाँको त्यो शब्दले त म झन् खतरा फ्यान भएँ। एउटा त्यो स्ट्याटसको मान्छेले भोलि आउने राजनीतिक टीका टिप्पणी, भोलि आउने समस्या, केही कुरा आफ्नो स्ट्याटस केही भ्यालु नगरिकन माया मात्रै देख्यो क्या, प्रेम देख्यो। खतरा फ्यान भएँ मैले। उहाँसम्म पुगे। लैला मजनुको कथा त्यसै लेखिएको होइन रहेछ, ताजमहल निर्माताहरूको हात त्यसै काटिएको होइन रहेछ। म खतरा फ्यान भएँ। समय बित्दै गयो, साँच्चै सिंहदरबार जल्यो, दनदन्ती जल्यो। त्यो राहतमा आहत भएर बालेनलाई पुकारे जनताले। कलिला भाइ बहिनीहरूको लास सडकभरि छताछुल्ल रह्यो। नेपाल मात्र नभएर विश्वभरि छरिएका सारा नेपालीहरू रोइरहे। बालेनको भौतिक उपस्थिति मात्र नभएर एउटा स्ट्याटस कुरिरहे, तर आएन, तर आएन। त्यो दिनदेखिबाट बालेनलाई हेर्ने मेरो दृष्टिकोण परिवर्तन भयो। साँच्चै उनले सिंहदरबार जलाइदिन्छु भन्थे, कोइन्सिडेन्ट हो या के हो, श्री पशुपतिनाथलाई थाहा छ। सिंहदरबार जल्यो, त्यसपछिको हेर्ने दृष्टिकोण परिवर्तन भयो। यतिसम्म परिवर्तन भयो कि बालेन्द्र शाह र बिरालाको गु नेपाली जनताको लागि एउटै हो, खोजेर भेटिन्न, उनलाई आवश्यक पर्दा मात्र निस्किन्छन् है। बालेन्द्र शाह र बिरालाको गु एउटै हो नेपाली जनताको लागि। त्यो त महानगरपालिकाको लिफ्टले पनि पुष्टि गर्छ, तर पनि त्यसलाई पोजिटिभली लियौँ हामी जनताले, म जस्तो जनताले है। किनभने नीति निर्माता एउटा नेतृत्वको लागि चाहिँ टाइम म्यानेजमेन्ट भन्ने कुरा कति इम्पोर्टेन्ट हुन्छ है। उहाँले चाहिँ एउटै भर्याङबाट आउने जाने गर्दा पब्लिकलाई प्रत्यक्ष भेट्नुपर्ने हुन्छ, होइन मेयर साहबलाई नि भेटेर कुरा गरौँ न भन्ने हुन्छ। त्यसले गर्दाखेरि उहाँको समय जान्छ, उहाँले उच्च तहका निर्णयहरू गर्न सक्नुहुन्न। टाइम म्यानेजमेन्टको लागि अर्को लिफ्ट बनाउनु भयो। अब प्रधानमन्त्री भइसकिसकेपछि उहाँले के गर्नुहुन्छ थाहा छैन है। त्यसैले उहाँलाई जितको शुभकामना। मेरो भ्रमलाई चिरिदिनुहोस्। मैले बिरालाको गु र बालेन्द्र शाह एउटै हो भनिसकेँ होइन।
मेरो भ्रमलाई चिरिदिनुहोस्। जितको शुभकामना। जितको शुभकामना गर्दै गर्दा तपाईँको हामी पब्लिक डिबेट सुन्न चाहन्थ्यौँ केपी ओलीसँग, गगन थापासँग। देशको भावी प्रधानमन्त्रीको रूपमा तपाईँ मात्र दमदार हुनुहुन्न, उहाँहरूले पनि आफ्नो साइडबाट दमदार भूमिका निर्वाह गरिराख्नु भएको छ। यी दमदार मान्छेहरू हामी पब्लिक डिबेटबाट चुन्न चाहन्थ्यौँ, चित सुनिश्चित गर्न चाहन्थ्यौँ। पब्लिक डिबेटबाट हामी घोषणा गरिदिन्थ्यौँ यो देशको प्रधानमन्त्री को हो भनेर, नेपाली जनताले गरिदिन्थ्यो। तर तपाईँ आउनु भएन, किनकि तपाईँ पब्लिकले होइन डिजिटल नेता हो। तपाईँ पब्लिकले होइन प्रविधिले जन्माएको नेता हो। र यो प्रविधिले मेरा भ्रमहरू चिरुन्, यो प्रविधिले जन्माएको नेताले भ्रमहरू चिरुन्। नेपाली जनता फेरि पनि आफ्नो एउटा सानो सानो सोचले, सानो दिमागले, एउटा क्रेजले, एउटा फेमले गलत संस्कारको विकास नगरौँ। अहिले त बालेन्द्रले 2 दुना 12 भन्यो भने यस 12 12 हो भन्नेहरू पब्लिकहरू भेट्यो। गलत। आफ्नोलाई नि यदि बचाउनु छ, राम्रो बनाउनु छ भने नि गलतलाई गलत भनिदिउँ। यहाँ चाहिँ तैँले गलत गरिस् है, यो चाहिँ हुनु हुँदैन है, यो चाहिँ जनताले पचाउँदैन है भन्ने कुराको नि जबसम्म चेतना जगाइदिँदैन नि नेतालाई, तबसम्म फेरि शेरबहादुर जन्मिने हो, केपी जन्मिने हो, प्रचण्ड जन्मिने हो, फेरि यस्तै जन्मिने हुन् क्या। जन्माउने काम नै हामी गरिराखेको छौँ क्या। 2 दुना 12 भन्दा 12 नभनौँ क्या, सिकाउँ आफ्नो नेतालाई। हरियोलाई रातो भनिदियो भने रातो भनिदिने, आफू कानो भइदिने, अनि भोलि आफूमाथि शासन त गरिहाल्छ नि, होइन र? बालेन्द्र शाह जितको शुभकामना। मेरो भ्रमलाई चिरिदिनुहोस्, तर अहिले पनि भन्छु त्यही हो। जय नेपाल।